दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म शशि शर्मा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। आजको कार्यक्रमको सुरुवात गरौँ लमजुङको उत्तरी भेगमा बालबालिकालाई कोर टिचिङ विधिबाट पढाउन थालिएको सम्बन्धी प्रसङ्गबाट। लमजुङको उत्तरी भेगका बालबालिकालाई कोर टिचिङ विधिबाट पढाउन थालिएको छ। विद्यालय जानै गाह्रो मान्ने बालबालिकाहरू जिल्लामा कोर टिचिङ विधिबाट पढाइ सुरु हुन थालेपछि उत्साहित बनेका छन्। यससँगै बच्चा र अभिभावकमा पढाइप्रतिको चासो समेत बढेको छ।
यी हुन् सुजन विक। 5 वर्षका यी बालकलाई विद्यालय पठाउन अभिभावकलाई निकै हैरानी हुन्थ्यो। उत्तरी लमजुङको घनपोखरा 1 भाँचेका सुजन अहिले आफै विद्यालय जान आतुर हुन्छन्। कारण विद्यालयले कोर टिचिङ विधि अपनाउनु हो। सुजन जस्तै 4 वर्ष पुगेका रोशन विक पनि गाउँमै खुलेको बाल विकास केन्द्रमा कोर टिचिङ विधिबाट पढाइ हुन थालेपछि विद्यालय जान उत्साहित बन्दछन्। बालमैत्री वातावरणको सिर्जनाले बालबालिकाको रोजाइ विद्यालय बन्न थालेको छ। कक्षा 3 मा पढ्ने सुजन विक कक्षा कोठामै रहेको पुस्तकालय र सन्दर्भ सामग्रीको अधिकतम उपयोग गर्न थालेका छन्। निकै विकट ठाउँमा रहेको घनपोखरा भाँचेको आनन्दी देवी प्राथमिक विद्यालयमा कोर टिचिङ विधिको प्रयोगले त्यहाँको शैक्षिक स्तर सुध्रिन थालेको छ।
को माध्यमबाट यो पाठलाई अगाडि बढाउँदाखेरि धेरै नै प्रभावकारी भएको, जसको कारणले गर्दाखेरि बालबालिकाहरू जुन नियमित रूपमा स्कुलहरू नआउने हुन्थ्यो त्यसलाई चाहिँ उहाँहरू अब विद्यार्थीहरू स्वयं नै खेल्न पाइने, खेल्दै सिक्दै गर्न पाइने, गीत गाउँदै सिक्दै गर्न पाइने, सामग्रीहरूको प्रयोग गरेर सिक्न पाइने भएको कारणले गर्दाखेरि बालबालिकाहरूमा पनि थप उत्साह जागेर अहिले अनियमित भएका बालबालिकाहरू पनि सधैँ नै नियमित ढङ्गबाट नै स्कुल आउने चाहिँ गरिरहनु भएको छ।
विद्यार्थीहरूलाई अन्तर्क्रियात्मक सहकार्यमूलक सिकाउने र कक्षा कोठाको उचित व्यवस्थापन गर्ने विधि कोर टिचिङ विधि हो। मुलुकमा थुप्रै संख्यामा बाल विकास केन्द्र खुले पनि तिनको उचित व्यवस्थापन गर्न नसक्दा बेबारिसे बनिरहेको अवस्थामा यहाँको विद्यालय सुधार्न अभिभावकहरूको पनि चासो छ। विद्यालयले स्थानीयसँगको सहकार्यमा अहिले अलैँची खेती लगाएको छ। त्यसबाट आएको आम्दानीले थप शैक्षिक सुधार गर्ने लक्ष्य राखिएको छ। बाल विकास केन्द्रमा र प्राथमिक तहमा कोर टिचिङ विधि लागू भएपछि बोर्डिङ पढ्न गएका विद्यार्थीहरू समेत आफ्ना विद्यालयमा पढ्न आएको खुदी एक तरापुको धनेश्वर प्राविका शिक्षिका बताउँदछिन्।
विद्यार्थीहरूको व्यवहारको कुरा गर्ने हो भने पहिला विद्यार्थीले आफ्नो कुरा राख्न पनि हिचकिचाउँछ भने आजभोलि हामीसँग राम्रोसँग खुल्ला रूपमा आफ्नो कुरा व्यक्त गर्न सक्छन्। उनीहरूले के चाहिन्छ, के रुचाउनुहुन्छ, के खेल्नु मन लागेछ, हामीसँग बेझिझक बोलेर चाहिँ कुरा सेयर गर्छन्।
पहिला चाहिँ उनीहरू त्यतिकै खेल सामग्रीहरू नभइकन सिकाउँदाखेरि उनीहरूलाई जाँगर थिएन, उनीहरू आलटाल गर्ने अनि बाहिर निस्किन खोज्ने यस्तो हुन्थ्यो। अहिले यो हामीले यो ट्रेनिङ पछाडि शैक्षिक सामग्रीहरू प्रशस्त राखेर खेलाउँदा उनीहरू क्लासमा नै रमाइलो हुन्छन्, खुसी हुन्छन् र साथसाथै उनीहरूले सिक्छन् पनि।
कोर टिचिङ लागू भएका लमजुङका 14 विद्यालयमा कक्षा कोठाका भित्ताभरि सन्देशमूलक चार्ट, बालबालिकाको अधिकतम सहभागिता, कक्षा कोठामै पुस्तकालय र उनीहरूको प्रगतिको स्तर मापनका लागि बुक कर्नर राखिएको छ। बालबालिका मन्तेश्वरी सहित 25वटा फरक विधिबाट पढ्दै आएका छन्।
शिक्षा ऐनको आठौं संशोधनबारे शैक्षिक क्षेत्रका सरकारी निकायबीच नै समन्वयको अभावका कारण समन्वय हुन नसक्दा ऐन कार्यान्वयनमा कठिनाई हुँदै आइरहेको छ। अब लागौँ यस सम्बन्धी तयार पारिएको सामग्रीतर्फ।
राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै 2073 असार 15 गतेदेखि शिक्षा ऐन आठौं संशोधन कार्यान्वयनमा आएको छ। लामो समयदेखि संशोधनको प्रतीक्षामा रहेको शिक्षा ऐनमा भएको आठौं संशोधनबाट शिक्षा क्षेत्रले ठूलो अपेक्षा राखेको छ। नयाँ संशोधित ऐनका विषयमा सरोकारवाला निकायहरूबीच ठूलै टिक्का टिप्पणी भइरहेको छ।
नयाँ संरचनाहरू बनाउनु पर्नेछ। अब नयाँ संरचनाहरू बनाउँदा एक हिसाबको आन्तरिक सहमति समन्वय जरुरी हुन्छ। सरकारका निकायभित्रकै पनि विभिन्न निकायहरूको बिचमा सहमति जरुरी हुन्छ भने त्यस्तै शिक्षक, अभिभावक, विद्यार्थीहरू पनि प्रत्यक्ष सरोकारवाला भएको हुनाले उहाँहरूको पनि सहमति हुन्छ। दोस्रो स्रोतको कुरा जोडिन्छ यसमा चाहिँ। तेस्रो अनिवार्य र निःशुल्क शिक्षा गर्न भनेर स्थानीय तहमा चाहिँ हामीलाई एउटा जवाफदेही संयन्त्र भएन भने शिक्षा मन्त्रालयबाट अनिवार्य शिक्षा कार्यान्वयन गर्न सम्भव छैन। इमान्दारीपूर्वक हाम्रा प्रयासहरू अगाडि बढायौँ र स्रोतको व्यवस्था गर्न सक्यौँ भने शिक्षा ऐन कार्यान्वयन गर्न त्यति जटिल देखिन्न। यो भएन भने फेरि चाहिँ यसमा समस्याहरू छन्।
सरोकारवाला निकायहरूबीच आपसी समन्वयको अभावमा नयाँ शिक्षा ऐन लागू गर्नु चुनौतीपूर्ण हुन्छ। नयाँ ऐनमा समावेश सबै बुँदाहरू चरणबद्ध रूपमा कार्यान्वयनका लागि सम्बन्धित निकायहरूबीच आवश्यक समन्वय हुनुपर्ने देखिन्छ। त्यसका लागि शिक्षा क्षेत्रसँग सम्बन्धित निकायहरूबीच गृह कार्य भइरहेको शिक्षा मन्त्रालयले जनाएको छ।
नियमावली बनाउनुपर्छ, फर्दर डिटेल आउट गर्नुपर्छ। सिद्धान्त त ऐन चाहिँ 73 साल असार 15 गतेबाट लागू भयो। अब अस्थायी शिक्षकको व्यवस्थापनको कहिलेबाट हुन्छ अथवा विज्ञापन कहिलेबाट हुन्छ भन्ने चाहिँ हामीले आन्तरिक गृह कार्य गरिरहेछौँ र त्यो चाहिँ अब क्रमशः एउटा फेज वाइज प्लान बनाएर हामी चाहिँ कार्यान्वयन गर्छौँ, चरणबद्ध रूपमा गर्छौँ, कतिपय चाहिँ तत्कालै गर्छौँ हामी।
शिक्षा ऐनमा गरिएको संशोधनले निम्न माध्यमिक शिक्षा र माध्यमिक शिक्षालाई प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई माध्यमिक शिक्षा भनी परिभाषित गरेको छ। एसएलसी राष्ट्रिय स्तरको नहुने र कक्षा 12 को अन्तिम परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ। त्यस्तै कक्षा 10 को परीक्षा क्षेत्रीय स्तरमा हुने पनि ऐनमा उल्लेख गरिएको छ। शैक्षिक प्रणालीमा नयाँ आयाम आउनु शैक्षिक क्षेत्रका लागि सुखद पक्ष हो, तर यी क्षेत्रको आपसी समन्वय नहुँदासम्म नयाँ शिक्षा ऐन कार्यान्वयनमा चुनौती देखिन्छ। त्यसकारण नेपालको शैक्षिक क्षेत्रलाई माथि उकास्नका लागि गरिएको प्रयासलाई सबै क्षेत्रको समन्वयमा प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ।
2028 सालको शिक्षा ऐनमा आठौं संशोधन गरिए पश्चात शैक्षिक क्षेत्रमा देखिएको समस्या अन्त्य हुने अनुमान गरिएको छ। तर संशोधित ऐनका विषयमा शैक्षिक क्षेत्रका निकायबीच नै समन्वयको अभाव देखिएको छ। यही बीच शिक्षा ऐनको आठौं संशोधन सफल कार्यान्वयन हुन्छ वा हुन्न, त्यो भने हेर्न बाँकी नै छ। शिक्षा ऐन सम्बन्धी प्रसङ्गपछि अब लागौं नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयको प्रसङ्गतर्फ। नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय व्यवस्थित र सफा गर्नका लागि मात्रै सरकारले 39 कर्मचारी नियुक्त गरेको छ। तर सफा गर्ने यति धेरै कर्मचारी नियुक्त हुँदा समेत त्रिभुवन विश्वविद्यालय झाडीले घेरिन थालेको छ।
भनिन्छ विद्यालय भनेको विद्यार्थीका लागि मन्दिर हो, तर नेपालकै सबैभन्दा जेठो र ठूलो कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको छात्रावासको अवस्था हेर्ने हो भने फोहोर फ्याँक्ने डम्पिङ साइट भन्दा कम छैन। यो त्रिभुवन विश्वविद्यालयको छात्रावास हो, जहाँ उच्च शिक्षा हासिल गर्न आएका करिब 500 विद्यार्थीहरू बसोबास गर्दै आइरहेका छन्। छात्रावास बाहिर मात्रै होइन, छात्रावासभित्र पनि त्यस्तै फोहोर र अस्तव्यस्त छ। भवनका सिलिङहरू माकुराको जालोले जेलिएका छन्। 500 विद्यार्थीका लागि शौचालयमा एक थोपा पनि पानी आउँदैन। बारम्बार प्रशासनमा गएर गुनासो गर्दा समेत प्रशासनले ध्यान नदिएको विद्यार्थीहरू गुनासो गर्छन्।
इभन तपाईँको आधारभूत मानवीय आवश्यकता जो मानिसहरूलाई आवश्यकता हुन्छ ती मिनिमम आवश्यकताहरू, रिक्वायरमेन्टहरू पनि हामीले महसुस गर्न पाएको अवस्था छैन यहाँ होस्टेलमा चाहिँ।
हामी सायद कति दर्जन नै कति दर्जन पुगिसके हामीसँग सम्झौता भएका। म व्यक्तिगत रूपमा होस्टेलका साथीहरूसहित र विद्यार्थीको रूपमा पनि म धेरै पटक गएको छु। धेरै सम्झौताहरू भएका छन्, यो गर्ने, यो गर्ने, ऊ गर्ने भनेर दीर्घकालीन अल्पकालीन योजनाहरू पनि बनेका छन्, तर शून्यतामा छौँ हामी, कुनै पनि कुरा लागू भएका छैनन्।
कर्मचारीको अभावमा छात्र बताउँछन्।
अब हामीले असारमा घाँस काट्ने बित्तिकै त्यो घाँस चाहिँ पानी पर्न थाले त्यो तुरन्त बढ्छ, फेरि हामी दुईपटक काट्न सक्दैनौँ घाँस, सत्य कुरा हो यो। त्यसैले हामीले यो आर्थिक सेभ गर्नको लागि पनि एउटा हामीसँग पैसा पनि नभएको होइन, अब भैँचालोले धेरै भत्काएको भित्रै मर्मत गर्न नसकेको अवस्थामा एउटा कुरालाई हामीले बाहिरको मान्छे युज गर्नुपर्छ। हाम्रो भित्रै मेकानिजम त्यस्तो खालको छैन। त्यो भित्र टोयलेटहरू सफा गर्ने खालका पठाएका छौँ हामीले होइन, तर बाहिरको चाहिँ जम्मै सफा गर्ने जुन भन्ने हुन्छ त्यो चाहिँ हामीले बेला बेलामा त्यहाँ कति फोहोर हुन्छ भन्ने हिसाबमा पठाउने हो।
छात्रावास वरिपरि बाक्लो झाडी भएकाले विद्यार्थीहरूमा सर्पको त्रास पनि बढ्दै गइरहेको छ। त्यस्तै टियुभित्र लागु औषध सेवनका लागि अन्य व्यक्तिहरू पनि आउने गर्दा विद्यार्थीहरूले आफूलाई असुरक्षित समेत महसुस गरेका छन्।
हामी बिल्कुल यहाँ असुरक्षित भए जस्तो महसुस लाग्छ। अस्ति भर्खरको घटना हो, दुई चारजना यो भाङ गाँजा खाने केटाहरू आएर यही होस्टेलबाट मोबाइल चोरी पनि भएको छ होइन। अनि यति मात्रै होइन, साँझ राति पख हामीले बाहिर केही काम परेर बाहिर जानुपर्छ, त्यहाँदेखि आउँदाखेरि नि हामीले गेटभित्र नछिरुन्जेलसम्म हामीलाई कता कता असुरक्षित नै भएको महसुस लाग्छ। त्यो कारणले गर्दा यहाँ प्रशासनले केही सुरक्षा गरिदिए हुन्थ्यो।
जिम्मेवारी पूरा नगरी तलब मात्रै दावी गर्ने यस्ता कर्मचारीलाई सरकारले चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याउन आवश्यक छ। अनि मात्र निजामती कर्मचारीमा मौलाउँदै गइरहेको सरकारको काम कहिले।
शैक्षिक क्षेत्रका यिनै विविध सामग्रीसँगै हामी आजको कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा शिक्षा क्षेत्रका विविध गतिविधि समेटिएर तयार पारिएको शैक्षिक गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ।
अभिभावकहरूले शिक्षा मन्त्रालयमा सचिव तथा शिक्षा विभागका महानिर्देशकको व्यवस्था गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। नेपाल अभिभावक संघ र राष्ट्रिय अभिभावक संघले बुधबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर सचिव र महानिर्देशकको अभावमा शिक्षा क्षेत्रका कामहरू प्रभावित भएको भन्दै तत्काल सचिव र महानिर्देशकको व्यवस्था गर्न ध्यानाकर्षण गराएका हुन्। शिक्षा मन्त्रालय एक महिनादेखि सचिवविहीन छ भने विभाग महानिर्देशकविहीन भएको 2 साता बितेको छ। सरकार गठन भएको 3 साता बितिसके पनि शिक्षा मन्त्रालयमा मन्त्रीको पद पनि खाली छ। राष्ट्रिय अभिभावक संघका अध्यक्ष धर्मदत्त देवकोटाले सार्वजनिक विद्यालयको गुणस्तर निकै चुनौतीपूर्ण रहेको अवस्थामा मुलुकको शिक्षा क्षेत्रको नेतृत्व गर्ने मुख्य पदहरू लामो समय रिक्त नराख्न प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको बताउनुभयो। जिल्ला शिक्षा कार्यालय ललितपुरले सञ्चालनमा नरहेका 13 विद्यालयलाई हटाउने प्रक्रिया सुरु गरेको छ। विगत 3 वर्षदेखि सञ्चालनमा नआएका विद्यालयलाई हटाउने प्रक्रिया सुरु भइसकेको छ। प्रारम्भिक अनुसन्धानपछि 13 विद्यालय विगत 3 वर्षभन्दा बढी समयदेखि सञ्चालनमा नरहेको पाइएको छ। साथै केही विद्यालयले नाम र स्थान परिवर्तन नगरेको पाइएको थियो। हटाउन लागेको 13 स्कुलमा दोलाहेटी स्थित ज्योति एकाडेमी, हरिसिद्धि स्थित सन्नी साइज एकाडेमी, कुपन्डोलको ब्रिजवाटर स्कुल, कुटी सौगल स्थित क्रिसेन्ट सेकेन्डरी स्कुल, कुमारीपाटी स्थित केन्ट सेकेन्डरी बोर्डिङ, लुबु स्थित दिव्याज्योति इङ्ग्लिस सेकेन्डरी स्कुल, थसेखेलको माउन्ट बोर्डिङ सेकेन्डरी, चम्पी स्थित ज्ञान अवतार स्कुल र बुद्धि शारदा प्राइमरी स्कुल छन्। त्यस्तै लगनखेल स्थित Gorkha memorial English school, old vision English school र पूर्णतारा स्कुल र केयर टप स्कुल रहेका छन्। भदौ 1 गते जिल्ला शिक्षा कार्यालय ललितपुरले 35 दिने सूचना मार्फत आवश्यक कागजपत्र कार्यालयमा बुझाउन अल्टिमेटम दिएको छ। यस्तै नाम तथा स्थान परिवर्तन भएका तर जानकारी नगराएका स्कुललाई पनि आवश्यक कागजपत्र बुझाउन 35 दिने सूचना निकालिएको छ। कागजपत्रमा विद्यालय सञ्चालन अनुमति पत्र, विद्यालयको भवन तथा जग्गा कागजपत्र र यदि अरूको भए भाडामा लिएको 5 वर्षको सम्झौता पत्र, ब्लुप्रिन्ट, त्यस्तै सम्बन्धित गाविस वा नगरपालिकाबाट गरिएको सक्कली सिफारिस पत्र लगायतका कागजपत्र बुझाउन भनिएको छ। यसरी कागजपत्र नबुझाउनेमा महापाल स्थित फुलचोकी सेकेन्डरी स्कुल, तल्चीखेल सातदोबाटो स्थित अरनिको सेकेन्डरी स्कुल, सानेपा स्थित ममता विद्या सदन तथा national institute of science Lagankhel स्थित ग्लोबल हायर सेकेन्डरी स्कुल र प्रज्वल प्री प्राइमरी स्कुल र बालकुमारी स्थित माइलस्टोन इन्टरनेसनल स्कुल रहेका छन्। त्यस्तै झरुवा राशि स्थित नवबिहानी प्राइमरी स्कुलले पनि आवश्यक कागजपत्र बुझाएको छैन।
प्रवेशिका एसएलसी पूरक अर्थात् ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले गत साउन 14 गतेदेखि 21 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा एक साताभित्र सार्वजनिक गर्ने तयारी गरेको हो। उत्तर पुस्तिका परीक्षण सकिएर जिल्ला जिल्लाबाट परीक्षार्थीको विषयगत प्राप्ताङ्क कार्यालयमा आइसकेको जनाएको छ। कार्यालयले प्राप्ताङ्क कम्प्युटरमा दर्ता गर्ने काम गरिरहेको बताइएको छ। प्राप्ताङ्क दर्ता सकिए लगतै रुजु गरिसकेपछि नतिजा सार्वजनिक गरिनेछ। एसएलसी परीक्षामा बढीमा दुई विषयसम्म सैद्धान्तिकतर्फ डी र ई ग्रेड ल्याउने नियमिततर्फ 1,08,326 जना र एक्जाम्टेतर्फ 39,257 जना गरी कुल 1,47,583 जना सहभागी हुनुपर्नेमा परीक्षामा भने 73,000 परीक्षार्थी मात्रै सहभागी भएका थिए। तराईका झण्डै 500 सामुदायिक विद्यालय बन्द भएका छन्। शिक्षा विभाग अन्तर्गतको सामुदायिक विद्यालय व्यवस्थापन शाखाका उपनिर्देशक योगेन्द्र बहादुर बरालका अनुसार पोहोर देशभरमा 730 विद्यालय बन्द भएका थिए। त्यसमध्ये तराईका 797वटा, विशेष गरी तराईका 8 जिल्ला सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, सप्तरी, महोत्तरी र धनुषामा विद्यालय बन्द हुनेको संख्या धेरै छ। कम पूर्वाधार, थोरै विद्यार्थी र नजिक नजिकमा धेरै विद्यालय भएपछि समुदायको समर्थनमा बन्द गरिएको विद्यालय व्यवस्थापन शाखाका उपनिर्देशक बरालले बताउनुभयो। बिना पूर्वाधार, व्यापारमुखी, रोजगारीमुखी र राजनीतिक कारणले विद्यालय खोल्ने क्रम बढेको तर प्रभावकारी काम गर्न नसकेपछि बन्द भएका विभागले जनाएको छ। यस्तै 621 विद्यालय समायोजन गरिएको छ। बसाइसराईका कारण हिमाल र पहाडमा विद्यालय समायोजनको संख्या बढेको छ। देशभर झण्डै 29,000 सामुदायिक विद्यालय छन्।
हस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र इमेल ठेगाना mtvmountain@gmail.com। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। समाचारमा पूर्णता हाम्रो प्रतिबद्धता। नमस्कार।